आकाशिदो महँगीले भान्सा रित्तिँदै गर्दा ग्यासका लागि हजारौं नागरिक सडकमै घन्टौं लाइन बस्न बाध्य छन्। तर सरकार भन्छ आपूर्ति सहज छ। यता मधेसमा चुरे दोहनका कारण 60% हातेपम्प सुकेर खानेपानीको हाहाकार मच्चिँदा उता पूर्वाधार मन्त्रालय भने 11 खर्ब 30 अर्बको बहुवर्षीय ठेक्का लगाउने तयारीमा जुटेको छ। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। इन्धन र खाद्यान्नको मूल्य आकाशिँदा भान्सा महँगियो। ग्यासको कुनै अभाव नरहेको सरकारको दाबीबीच ग्यासका लागि हजारौंको घन्टौं लाइन। राष्ट्रिय सभामा चर्कियो महँगी र ग्यास अभावको मुद्दा। बजार अनुगमन र आपूर्ति सहज बनाउन सांसदहरूको सरकारसँग कडा माग। पूर्वाधार विकास मन्त्रालयले 11 खर्ब 30 अर्बका आयोजनाको ठेक्का लगाउने, स्रोत सुनिश्चितताका लागि मन्त्री परिषद लैजाने तयारी। सार्वजनिक लेखा समितिमा उजुरीको छाङ। समितिमा परेका 17वटा उजुरीमाथि छानबिन अघि बढ्यो। परराष्ट्रका सहसचिव पुष्पराज भट्टराई पक्राउ। तिब्बती शरणार्थीलाई नक्कली कागजातका आधारमा यात्रा अनुमति पत्र बाँडेको आरोप। देशमा राजनीतिक सरगर्मी बढिरहँदा उपभोक्ता भने महँगी र अभावको चौतर्फी मारमा परेका छन्। इन्धनको मूल्यवृद्धिसँगै चामल, तेल, चिनी, अन्डा र तरकारीको भाउ आकाशिएपछि सर्वसाधारणको भान्सा झनै महँगिएको छ। एकातिर चामल बोरामै 400 रुपियाँसम्म महँगिएको छ भने अर्कातिर बर्सात र ढुवानीको बहानामा सागसब्जी र अन्डाको खुद्रा मूल्य सर्वसाधारणको पहुँच बाहिर पुगेको छ। उता काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङ परिसरमा भने एलपी ग्यास लिन हजारौं नागरिकको अचाक्ली घुइँचो लागेको छ। खुद्रा डिलरहरूमा ग्यास नपाएपछि 6 घण्टा सीमित बिक्री समयका लागि नागरिकहरू हिलो र घाम पानीको परवाह नगरी घन्टौं लाइनमा बस्न बाध्य छन्। नेपाल आयल निगमले भारतबाट आपूर्ति सहज रहेको र उपभोक्ताको अस्वाभाविक सञ्चयका कारण समस्या देखिएको दावी गरे पनि उपभोक्ता अधिकार कर्मीहरूले भने वाणिज्य विभाग र निगमको फितलो अनुगमन एवं अव्यवहारिक व्यवस्थापनलाई यसको मुख्य दोषी ठहराएका छन्। सांसदहरूले अचाक्ली बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले बजारमा चर्को मूल्य तिर्दा पनि नागरिकले खाद्यान्न र ग्यास सहज रूपमा पाउन नसकेको भन्दै सरकारको उदासीनतामाथि प्रश्न उठाएका हुन्। सांसद कृष्णबहादुर रोकायाले भारतमा ग्यासको मूल्य घट्दा पनि नेपाल आयल निगमले मूल्य नघटाएको र रुकुम पश्चिम सहित विभिन्न जिल्लामा ग्यासको हाहाकार मच्चिएको बताउनुभयो।
छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै सांसद विष्णुकुमारी सापकोटाले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढाएर सरकारले भान्सा झनै महँगो बनाएको आरोप लगाउनुभयो भने अर्का सांसद श्रीकृष्ण प्रसाद अधिकारीले तरकारी र खाद्यान्नमा विषादी तथा अखाद्य वस्तुको मिसावट बढेको भन्दै गुणस्तरीय विभागको क्षमता विस्तार गरी बजार अनुगमन प्रभावकारी बनाउन माग गर्नुभयो।
सम्माननीय अध्यक्षज्यू, हाम्रा चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ।
बजारमा ग्यासको अभाव बढेको छ। तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ। तरकारी, फलफुल, दुधजन्य लगायतका खाद्य पदार्थहरूमा वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण, बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु।
सांसदहरूले सरकारको कार्यशैली, कानुनी प्रक्रियाको उल्लङ्घन र देशमा बढ्दै गएको साम्प्रदायिक तनावलाई लिएर कडा आपत्ति जनाएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले सरकार जनसरकारका मुद्दा सम्बोधन गर्नुको साटो सस्तो लोकप्रियता र भ्रमको खेतीमा रमाएको आरोप लगाउनुभयो। राहदानी विभागको भिड, किसानको मल बिउको समस्या र सम्पत्ति शुद्धिकरणको जोखिम कायमै रहँदा सरकारले सङ्गठित अपराधका आरोपितलाई उन्मुक्ति दिन खोजेको शर्माको दाबी छ।
घर घर पासपोर्ट पुगेको भनौँ भने राजधानी विभागको भिड उस्तै, किसानको समस्या पनि उस्तै, अनि के को तिसमार्खा बन्न खोजेको बुझ्न सकेन। सम्माननीय अध्यक्षज्यू महोदय, जेनजी पुस्ताकै कुरा गर्दा आज दुई प्रकारका देखा पर्दैछन्। एउटा भने कुरा बुझेर वर्तमान सरकारसँग झस्केका, अर्को भने पीडितावादको चासनीमा मिसिएको विषपान गर्न उद्यत। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको अवस्थामा पनि रेड कर्नर नोटिस जारी भएका सङ्गठित अपराधका आरोपीलाई उन्मुक्ति दिने अवसर जब तलास गर्न थालिन्छ तब जेनजी पुस्ताको मोहभङ्ग त देर सबेर हुने निश्चित छ।
त्यसैगरी नेकपा एमालेकी सांसद सम्झना देवकोटाले सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनाव नियन्त्रण गर्न नसकेको भन्दै सरकारको अपरिपक्वतामाथि प्रश्न उठाउनुभयो। नवलपरासीको सुस्तामा भारतीय सुरक्षा बल एसएसबीले नेपाली किसानको बाँध भत्काउँदा सरकार र सुरक्षा निकाय मौन बसेको भन्दै उहाँले सीमा सुरक्षा, महँगी र ग्यास अभावका विषयमा सरकार पूर्णतः गैरजिम्मेवार बनेको टिप्पणी गर्नुभयो।
सीमाका जनतालाई छिमेकीको सधैँ शास्ति छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीको धरपकड, तोडफोड र आतंक दैनिकी नै बनेको छ। भारतको सीमा भन्दा करिब 300 मिटर वर आफ्नो खेतको बाली नाली खोलाको बाढीबाट जोगाउन स्थानीयवासीले कच्चा बाँध बाँधेका थिए। यो बाँध भारतीय सुरक्षा बलको 60 जनाको हतियारधारीहरू आएर पूर्ण रूपमा भत्काइदिएका छन्। सुस्ता बचाउ अभियानका युवाहरू र स्थानीय बासिन्दाहरू प्रतिकार गर्दा गर्दै हतियारधारीसँग थाकिसकेका छन्। जनताको सुरक्षा गर्न नसक्ने सरकार, सीमाको रक्षा गर्न नसक्ने सेना कुन प्रयोजनको लागि बनाइएको हो? सेना व्यापार गर्छ, ठेक्का पट्टा गर्छ, सुकुम्बासीको बस्ती उठाउन जान्छ, सिंहदरबार, सर्वोच्च अदालत र आफ्नो परमाधिपतिको शीतल निवास जल्दा मुख दर्शक बन्छ। सेना कसका लागि, के कामका लागि हो, जनताको प्रश्न छ।
मधेस प्रदेशमा व्याप्त खानेपानीको अभाव र जलस्रोत व्यवस्थापनको समस्या समाधानका लागि दीर्घकालीन र दिगो योजना आवश्यक रहेको निष्कर्ष राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले निकालेको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा समितिका सभापति कृष्णप्रसाद पौडेलले मधेस प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 पेश गर्दै यस्तो सुझाव दिनुभएको हो। प्रतिवेदन अनुसार चुरे भावर क्षेत्रको अनियन्त्रित दोहन, वन विनाश र जलवायु परिवर्तनका कारण मधेसमा भूमिगत जलस्तर औसत 2 देखि 3 मिटरसम्म घटेको छ। जलस्तर घट्दा मधेसका 60% भन्दा बढी हाते पम्प, इनार र ट्युबवेल सुकिसकेका छन् भने धनुषाको हंसरपुरमा 90% सम्म हाते पम्प सुकेर हाहाकार मचिएको छ। समितिले केवल आपतकालीन राहतमा मात्र सीमित नभई चुरे संरक्षणलाई प्राथमिकता दिँदै स्पष्ट जल सुरक्षा नीति तर्जुमा गर्न सरकारलाई कडा निर्देशन गरेको छ।
सम्माननीय अध्यक्षज्यू, मधेस प्रदेशका 8वटै जिल्लालाई समेटेर गरिएको यस अध्ययनले मधेस प्रदेशका पश्चिमी तथा मध्य भागका जिल्लाहरूमा भूमिगत जलस्तर 3 मिटरभन्दा बढी घटेको र हाते पम्पको सक्सन सीमा सतहबाट करिब 7 देखि 8 मिटर भन्दा तल झरेकोले करिब 60% भन्दा बढी हाते पम्पहरूबाट पानी आउन छोडेको देखिन्छ। धनुषा जिल्लाको हंसपुर जस्ता स्थानहरूमा करिब 90% सम्म हाते पम्पहरूबाट पानी आउन छाडेको अवस्था छ।
मधेस प्रदेशमा बारम्बार दोहोरिने जलसङ्कटको प्रतिक्रियामुखी अवस्थाबाट जलवायु अनुकूलन जल सुरक्षातर्फ रूपान्तरण गर्न स्पष्ट नीति र योजना तर्जुमा गर्नु र निरन्तर रूपमा पानी सरसफाइ तथा स्वच्छता क्षेत्रमा स्रोत, मानवीय र आर्थिक स्रोत सुनिश्चित गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। मधेस प्रदेशमा बढ्दो पानी अभावलाई सम्बोधन गर्न यस अध्ययनले आपतकालीन राहतबाट दीर्घकालीन दिगोतर्फ रूपान्तरण गर्ने समग्र मार्गचित्र प्रस्तुत गरेको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले समितिमा परेका उजुरीहरूको अध्ययन तथा छानबिन प्रक्रिया अगाडि बढाएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूलाई उजुरी वितरण गर्दै 17वटा उजुरीमाथि प्रारम्भिक छलफल सुरु गरिएको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन कुमार आचार्यले उजुरीमाथिको कारवाहीमा ढिला हुँदा आरोपित र उजुरीकर्ता दुवैमा अनिश्चितता सिर्जना हुने भन्दै 13 वर्ष अघिको प्रकरण समाधान नहुनु चिन्ताजनक रहेको बताउनुभयो।
13 वर्ष एउटा केस कन्टिन्यू भएर त्यो केससँग जोडिएको व्यक्तिले नेपालको एउटा महिला आयोग जस्तो सेन्सिटिभ टपिकको पदावधि खाएर रिटायर हुने बेलासम्म पनि हामी केसलाई रिजोल्भ गर्दैनौँ भने how we are working एउटा पार्ट। र मानौ यो होल प्रोसेसमा यदि महिला आयोगको अध्यक्ष गिल्टी हुनु हुँदैन भने उहाँले यो यत्रो लामो समयसम्म चाहिँ त्यो भ्रष्टाचार गरेको त्यो आरोप जुन बोकिरहनु भएको छ त्यो पनि उहाँप्रति त कहीँ न कहीँ त सेन्सिटिभ टपिक भनेपछि how do we यस्तो खालको केस चाहिँ फ्युचरमा हामीले कसरी कन्डक्ट गर्छौँ भन्ने कन्टेक्समा चाहिँ लेखा समितिले त्यो उपाय पनि निरूपण गर्नुपर्छ होला भन्ने मैले चाहिँ सभापतिज्यूलाई चाहिँ त्यो निवेदन गरेँ।
यस्तै नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले राज्यको सम्पत्ति दुरुपयोग रोक्नु समितिको दायित्व भएकाले स्थलगत अध्ययन गरेर टुङ्गोमा पुर्याउनु परेमा जोड दिनुभयो। अर्का सांसद खगेन्द्र सुनारले एनजिओ, आइएनजिओ र आयोगका नाममा दलित तथा गरिबको बजेटमा हुने भ्रष्टाचार सह्य नहुने चेतावनी दिनुभयो।
अब यो सार्वजनिक लेखा समिति जनताको सर्वोच्च संस्था हो। यसले जुनसुकै निकायमा गएको भए तापनि राज्यको सम्पत्तिको चाहिँ दुरुपयोग हुनु हुँदैन, यसको चाहिँ अथोरिटी राख्छ। हामीले अनियमितता भएको छ भने यसमा चाहिँ सार्वजनिक लेखा समितिले हेर्न मिल्छ, हेर्नुपर्छ। यो दायित्व पनि हो, जनताले यो दायित्व दिएका छन् र यसलाई कुन ढङ्गले चाहिँ निकास निकाल्ने भन्ने कुरामा पनि अगाडि बढ्नुपर्छ। तर समग्र अध्ययन गरेर हामीले स्थलगत अध्ययन पनि गर्नु पर्यो, निर्णयका प्रक्रियाहरूदेखि लिएर पछिल्ला गतिविधिहरू, अन्य संवैधानिक निकायहरूले के गरिरहेछन्, उनीहरू कुन परिस्थितिमा थियो, कहाँ पुगेका छ, सबै चिजको एउटा अध्ययन गरेर त्यसपछि एउटा ठोस निष्कर्षमा पुग्नुपर्छ।
तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल्लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ।
समितिले अब उपसमिति गठन गरी आवश्यक कागजात अध्ययन गरेर कारबाही अघि बढाउने तयारी गरेको छ। पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा एकैपटक 11 खर्ब 30 अर्ब रुपियाँ लागतका विकास आयोजनाहरूमा बहुवर्षीय ठेक्का लगाउने तयारी गरेको छ। चालु आर्थिक वर्षको 3 खर्ब बजेट र आगामी 2 वर्षको प्रक्षेपित बजेटलाई आधार मानेर 3 वर्षमा देशको अर्थतन्त्र चलायमान बनाउने लक्ष्य मन्त्रालयले लिएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको सहमतिपछि राष्ट्रिय योजना आयोगले पनि डिपिआर र EIA पूरा भएका आयोजनामा बहुवर्षीय ठेक्का लगाउन सहमति दिइसकेको छ। यद्यपि निर्माण सम्पन्न भएपछि भुक्तानीमा आउन सक्ने कानुनी तथा प्राविधिक जोखिम टार्न र पूर्ण सुरक्षाका लागि अब यो प्रस्ताव मन्त्री परिषद बैठकमा लगेर स्रोत सुनिश्चितताको औपचारिक निर्णय गराउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ पर्नुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार दिउँसो काठमाडौँको मनोहराबाट उहाँलाई नियन्त्रणमा लिएको हो। भट्टराई विरुद्ध तिब्बती शरणार्थीलाई गैरकानुनी रूपमा फर्जी कागजातका आधारमा यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट जारी गरी राहदानी कसुर गरेको आरोप छ। गत सोमबार नै जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि अदालतबाट जारी पक्राउ पुर्जीका आधारमा उहाँलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। सुनसरीको कप्तानगञ्ज घटनापछि एक सातादेखि अशान्त रहेको तराईका जिल्लाहरू बिस्तारै सामान्य अवस्थामा फर्किन थालेका छन्। स्थिति सहज बन्दै गएपछि स्थानीय प्रशासनले विभिन्न जिल्लामा लगाइएको निषेधाज्ञा र कर्फ्यू हटाउन सुरु गरेको छ। यसै क्रममा जिल्ला प्रशासन कार्यालय सप्तरीले राजविराज र बोदेपसाइन नगरपालिका क्षेत्रमा सोमबार बिहान 10 बजेदेखि लागू हुने गरी निषेधाज्ञा पूर्ण रूपमा हटाएको छ। सप्तरीमा शान्ति सुरक्षा समन्वय गरिरहनुभएका नेपाल प्रहरीका डीआईजी अभिनारायण काफ्लेले स्थिति सामान्यतर्फ फर्किएको पुष्टि गर्नुभएको छ। उता सुनसरीका दुई स्थानमा भने निषेधाज्ञा अझै जारी छ, जहाँ अवस्थाको समीक्षा गरी चाँडै हटाउने तयारी भइरहेको छ। तराईका स्थिति नियन्त्रण बाहिर गएपछि अनुगमनका लागि पुग्नुभएका गृहमन्त्री सुदन गुरुङ र उच्च प्रहरी अधिकारीहरू आइतबार साँझ काठमाडौँ फर्किएका छन्। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।